मलाई अलिक हतार भएको हुनाले, अरू कामको व्यस्ततामा जानुपर्ने भएको हुनाले मैले गुरु सत्यमोहन जोशीज्यूको मन्तव्य सुन्न बस्न भ्याइन, हिमालय शमशेरजीको मन्तव्य सुन्न बस्न भ्याइन। आज अर्थतन्त्रको कुरा गर्दा पहिलो गभर्नरको मन्तव्य, आज वित्तीय व्यवस्थाको कुरा गर्दा पहिलो गभर्नरको मन्तव्य सुन्नै पर्थ्यो। पछि मैले ब्रिफिङ लिनेछु। आज नेपालको परिवर्तनको कुरा गर्दा सत्यमोहन जोशीजीको कुरा सुन्नै पर्थ्यो, सुन्नै पर्छ। तर पनि मेरा पूर्व निर्धारित कार्यक्रमहरूले यस्तो पर्न गयो। यति बेला म पुस्तकका लेखक बहुआयामिक प्रतिभाका धनी चिन्तामणि शिवाकोटीजी, उहाँ मान्छे चिन्तामुक्त हुनुहुन्छ तर नाम चाहिँ चिन्तामणि हो। उहाँको दुईटा कृति हाम्रो अगाडि अहिले प्रस्तुत भए। एउटा नेपालको अर्थतन्त्र र वित्तीय व्यवस्थाका विविध पक्षहरू बारे विभिन्न समयमा लेखिएका लेख आलेखहरूको सङ्ग्रह, त्यसको चर्चा समीक्षकहरूले गरिसक्नु भएको छ। समीक्षा गर्न बाँकी रहेको हिमालको काखमा छ सुन्दर घर, यस देशलाई बनाऊ आत्मनिर्भर, जसबाट हामी समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुग्न सक्छौँ, पुगौँ भन्ने भावको गीत। कलाको जादु यसैमा छ। विकास निर्माणको, अर्थतन्त्रको, आर्थिक विषयको, सामाजिक जीवनको जस्तो विषय जो कठिन विश्लेषणको विषय मानिन्छ, मायाप्रीतिको विषयमा गीत बनाउन सजिलो छ। कहिले परेलीमा अल्झिन पनि पाइन्छ त्यहाँ, कहिले कपालमै अल्झिन पाइन्छ, कहिले पछ्यौरीमा अल्झिन पाइन्छ। अर्थतन्त्रमा न परेलीमा अल्झिन पाइन्छ न पछ्यौरीमा। त्यस्तो विषयमा पनि, यति जटिल विषयमा पनि झरना जस्तै बगेको कलात्मक गीत प्रस्तुत गर्न सक्नु, त्यसको रचना गर्न सक्नु यो सजिलो कुरा होइन। फेरि त्यसमाथि सङ्गीत भर्ने र त्यसलाई त्यही मिठासका साथ गाउन सक्ने कलाकारहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। यी प्रतिभाहरू बहुआयामिक प्रतिभाको चर्चा अघि नै साथीहरूले गरिसक्नुभयो। चिन्तामणि शिवाकोटी डेपुटी गभर्नर हुनुहुन्छ। उहाँको विषय म्यानेजमेन्ट, फाइनान्स, यिनी विषयहरू हुन् क्या इकोनोमिक्स। तर उहाँले साहित्यतर्फ पनि त्यत्तिकै रुचि राख्नुभएको छ। पहिले पहिले पनि हामीले उहाँका साहित्यिक कृतिहरू जो अत्यन्त आकर्षक र कलात्मक छन् सुन्ने गरेका हौँ। आज फेरि नयाँ कृतिहरू दुईटा थपिएका छन्। अर्थतन्त्र, वित्तीय व्यवस्था जस्ता गहन विषयमा र देशभक्ति र विकास जोडेर, देशभक्तिको पक्ष पनि छ र विकासको पक्ष पनि छ। यो दुईटै कुरालाई मिसाएर अथवा यो अर्थतन्त्रसँग जोडिया छ, यो समाजसँग जोडिया छ, यो समग्र सामाजिक प्रबन्धसँग जोडिएका छ, हाम्रा राष्ट्रिय आकाङ्क्षाहरूसँग जोडिएको छ। यस प्रकारको गीत पनि हामीले सुन्यौँ। म बधाई भन्न चाहन्छु लेखकलाई र शुभकामना भन्न चाहन्छु। तपाईँको यो यात्रा सफलतापूर्वक अझ अगाडि बढ्दै जाओस्। हामी सबैको तर्फबाट निर्विवाद शुभकामना छ भन्ने म ठान्छु। हाम्रो देश समृद्ध नेपाल, सुखी नेपाली भनेको पनि अलिक समय भइसक्यो, समृद्ध त भएन भन्ने पनि तर्क छ मान्छेहरू। यो देशलाई विकसित बनाउनु, देशलाई एउटा सभ्य, सुसंस्कृत, आधुनिक देशको रूपमा उठाउनु र सम्पन्नता हासिल गर्नु, समृद्धि हासिल गर्नु भनेको कविता लेख्नु होइन। कविता त एकछिनमा लेख्न सकिन्छ, तर देश विकास कविता लेखे जस्तो होइन। उहिले उहिले बनारसमा त्यो हामीभन्दा अलिक अगाडि उहाँहरूका पालामा समस्यापूर्ति भन्ने हुन्थ्यो। शीर्षक दिइन्थ्यो र त्यसमा कविता लेख्नु पर्थ्यो। एक लाइन दिइन्थ्यो र अरू लाइनहरू थप्नु पर्थ्यो, त्यसको आफ्नो ढाँचा हुन्थ्यो। समस्यापूर्ति लेखेर सबैले ल्याउँथे र प्रस्तुत गर्थे। देशका समस्याहरूको समाधान गर्ने चाहिँ समस्यापूर्ति कविता लेखे जस्तो होइन। समस्यापूर्ति कविता चाहिँ एकछिनमा लेख्न सकिन्छ, तर देशको समस्या चाहिँ समाधान गर्न एकछिनमा हुँदैन, समय लाग्छ। अघि सिमराको कुरो गर्नुभयो नि, सिमरामा मैले नै 1.5 वर्ष जति अघि शिलान्यास गरेको हुँ। त्यो गार्मेन्ट प्रोसेसिङ सेन्टर भनेर हामीले त्यसको पूर्वाधार, त्यसको भौतिक संरचनाको हामीले शिलान्यास गरेका हौँ, जो अब तयार भएको छ। अब उद्योग बल्ल सुरु हुने हो। खोइ त सिमराबाट गार्मेन्ट प्रोसेसिङ अन्त त्यो त बनाउनै भुइँचालोले भत्काएको राष्ट्र ब्याङ्कको भवन एकै दिनमा चुट्कीका भरमा त बन्दैन नि, त्यो त बन्दैछ, उठ्दैछ। भत्किएको धरहरा एकछिनमा बनिहाल्दैन नि, त्यो बनाउँदैछौँ। भत्किएको रानी पोखरी बनाउँदैछौँ।
यी त केही संरचनाका कुरा भए। यहाँ देशकै अर्थतन्त्र भत्किएको छ, देशकै अर्थतन्त्र ध्वस्त छ, देशकै जनजीवन अस्तव्यस्त, गरिबीले जीर्ण बनाएको छ, ध्वस्त बनाएको छ देशकै अर्थतन्त्र। यसलाई उठाउन अहिले हामीले उच्च आर्थिक वृद्धि दर नै हासिल गरेका छौँ। हामी पछाडि छौँ। पछाडि छौँको अर्थ हामी पछाडि परिरहन मन्जुर गरेका छैनौँ। अब हामीलाई पछाडि परिरहने कुरा नामन्जुर छ। हामी अगाडि बढ्न चाहन्छौँ। त्यसका निम्ति अरू उपाय छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, कुनै पनि देश अर्काले आएर बनाइदिँदैन। अहिलेसम्म कुनै पनि देशको समृद्धि विकास उनीहरू आफैले गरेका छन्। आफैले गर्दा हुँदो रहेछ। हामीले देख्दा देख्दैको हिजो अस्तिको गरिब चिन जो यति विशाल जनसङ्ख्या छ, 1 अरब 40 करोडको जनसङ्ख्या छ त्यो देश केही दशकमै, धेरै दशक होइन, केही दशकमै आश्चर्यजनक प्रगति गरेर यहाँ आइपुगेको छ। पूर्वाधारहरूको विकास, रेल, हवाईजहाज, पानी जहाज या सडक यातायात, सडक सञ्जाल अथवा शिक्षाको क्षेत्र होस् वा क्षेत्र होस्, यी सबै पक्षहरूमा आश्चर्यजनक प्रगति केही वर्षमा गरेको छ। त्यो देशको पपुलेसनलाई एक छाक खाना कसैले खुवाउन सक्दैन। 1 अरब 40 करोडलाई एक छाक खाना खुवाउनु भनेको कुनै देशले पनि सक्दैन त्यो खर्च बिहोर्न। तर उनीहरूले एक छाक खाना खुवाउने मात्रै होइन कि समृद्धि हासिल गरेका छन् आज। त्यो अठोटले नै भयो, त्यो भिजनले नै भयो, त्यो लगनले नै भयो, मेहनतले नै भयो। हामीसँग भिजन चाहियो, अठोट चाहियो र मेहनत चाहियो, परिश्रम चाहियो। हाम्रा प्रयासहरूलाई त्यसमा केन्द्रित गर्न पर्यो। हामी सक्छौँ। सक्ने आधारहरू बहुत बलिया छन्। अघि उद्घोषक मित्रले भन्नुभयो, उहाँले आज राम्रा मात्रै कुरा गर्नुभएको छ, किनभने यो सिस्नो पानी होइन। मैले रुद्राक्षको माला खोलेर भन्न मन छ भने भने हुन्छ भने उहाँले भन्दा भन्नुभयो, कोही देशसँग माटो छ, पानी छैन। कुनै देशसँग पानीको बेगबेगी छ, माटो छैन। कतै पानी खोजिरहेछन्, कतै माटो खोजिरहेछन्। हाम्रो देशमा माटो पनि यथेष्ट छ र पानी पनि यथेष्ट छ। माटो र पानी मात्रै होइन, हामीसँग हिमाल छ, पहाड छ, तराई छ। यो असाधारण कुरा हो। माटो र पानीको मात्रै होइन, त्योभन्दा बढी। अर्को, हामीसँग काम गर्न योग्य जनशक्ति त्यो छ र 60% भन्दा बढी जनसङ्ख्या अहिले पनि श्रममा सरिक छ। त्यो हुन सक्ने त्यो दुनियाँमा हतपत हुँदैन। अहिले बुढौतीका समस्याहरू, 2 जना कमाउने, 8 जना पाल्न पर्ने, कम्तीमा 2 जना पुरानो पिँढीतिर, नयाँ पिँढीतिर 2 जना गरेर 6 जना पाल्न पर्ने, 2 जना मात्रै कमाउने, त्यसले ल्याएको असन्तुलन त्यो कतिपय देशमा छ। हाम्रो देशमा त्यस्तो छैन। हाम्रो देशमा जनसाङ्ख्यिक लाभ असाधारण छ। हामीले युवा जनसङ्ख्या भन्ने गर्छौँ, त्यो छ। अर्को महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण कुरा जसमा प्राय ध्यान गएको छैन, मैले त्यसमा ध्यान आकर्षण गरिरहेको छु। अति महत्त्वपूर्ण कुरा के हो भने हामी विद्वान पुर्खाका सन्तान हौँ। यसको विशेष अर्थ र विशेष महत्त्व छ। यो एकै जेनेरेसनको मात्रै कुरा छैन। कृष्ण धारावासी सायद गाउँमै जन्मिनुभयो होला कि, गाउँमा जन्मिनुभयो, उहाँसँग यस्तो असाधारण साहित्यिक चेत छ। त्यो असाधारण साहित्यिक चेत कृष्ण धारावासीको एक्लो प्रयासको उपज होइन। त्यसमा पूर्वजहरूको योगदान, पूर्वजहरू साहित्यकार थिए हाम्रा, साहित्य नै यहाँ जन्मियो, सङ्गीत नै यहाँ जन्मियो, वाद्यवादन यहाँ जन्मियो, बाजागाजा यहाँ जन्मियो यस धरतीमा। त्यसै कारण वेदको रचना यहाँ भयो, संसारको सबभन्दा पुरानो ग्रन्थ यहाँ रचना भयो। अर्को कुरा, हाम्रा पुर्खाहरूले छन्दमा रचना गर्ने गरे। ज्ञानको निरन्तरताको विशेष अर्थ या कसरी सम्भावना भयो, त्यो सम्भव हुनको पछाडि लय, छन्द यसको महत्त्व छ। हामीले संस्कृतका सम्पूर्ण श्लोक हेरौँ, चाहे वेद होउन् चाहे जुनसुकै होउन्, सबै तिनीहरू छन्दमा छन्, जसले गर्दा मैले सानो छँदाखेरि पढेका कुरा पनि बिर्सिन्न, उहिले 60 वर्ष अगाडि पढेका कुरा पनि बिर्सिन्न, किनभने छन्दमा छ, छन्दबद्ध। यो छन्द किन विकास गरे हाम्रा पुर्खाले, कसरी विकास गरे भन्दा ज्ञानको निरन्तरताका लागि, याद राख्न सजिलो होस् भनेर। अर्को, हाम्रा पुर्खाहरूको उपमा, दृष्टान्त आदि हरेक कुरा गर्दाखेरि उपमा दृष्टान्त आइहाल्छ। एउटै पनि राम्रो भइदियो भनेदेखि पुग्छ भन्नु पर्यो भने त्यति मात्रै भन्दैन, दृष्टान्त दिन्छ। एक चन्द्र तमोहन्ती न च तारा गणोपिच। धेरै कम तनखा खान्छु, मेरो 1 लाख छैन, मेरो 1 लाख तनखा छैन। उहाँ डेपुटी गभर्नर मात्रै भए पनि मेरोभन्दा बढी छ तनखा, थुप्रो रहेछ नि, मेरो त त्यति छैन। अर्थात् हामी यस्तो प्रणालीभित्र छौँ कि कहाँनिर कसरी शासक शासनमा गयो, जनप्रतिनिधिलाई पुर्याइयो, रुलिङ पोजिसनमा पुर्याइयो भने रुलिङ पोजिसनमा पुर्याउनुको अर्थ लुटिङ फ्यासिलिटी दिएको होइन।
त्यसकारण त्यो चिजको सुविधा हुँदैन। यो एउटा विकासका लागि अनुकूल वातावरण हो। हामीसँग अनुकूल वातावरण छ र हामी हाम्रा प्रयासहरूलाई सचेत ढङ्गले देशको अर्थतन्त्र, देशको आर्थिक अवस्था, स्थिति, दुनियाँको ट्रेन्ड सबै कुरालाई हेरेर र हेर्न सजिलो छ। उहिले झापाबाट 20-25 रुपियाँ खल्तीमा भयो भने बनारस किताब किन्न जान्थेँ म र बनारसबाट किनेर ल्याउनु पर्थ्यो। 1 रुपियाँ जति, 1.5 रुपियाँ जति भाडा लाग्थ्यो, अरू किताब किनेर झोलाभरि हालेर बोकेर आइन्थ्यो। अहिले जस्तो महँगो थिएन किताबहरू, सस्तो थियो। तर अहिले त उहिले मैले सानोमा पढेको थिएँ स्ट्रगल फर एजुकेसन भनेर। अहिले त्यस्तो गर्नु पर्दैन जुन हामीले गरेका थियौँ स्ट्रगल फर एजुकेसन। यहाँ थुप्रै मान्छे स्ट्रगल फर एजुकेसन बडा कठिन गरेर आएका साथीहरू हुनुहोला। अहिले स्ट्रगल फर एजुकेसन त्यस्तो छैन। नजिकै विद्यालय छन्, लाइब्रेरी छ, नत्र भने मोबाइल छ, इन्टरनेट छ, विभिन्न फेसिलिटिज छन्। अब 4G सेवा पनि सबै जिल्लामा पुर्याइसकिया छ। अहिले त बेग्लै जमाना आयो। यो सबै हुन त 4G पोहोरसम्म हुन्छ कि हुँदैन भन्ने अवस्था थियो। अहिले 77 जिल्लामै 4G पुगिसक्यो। हामी ई गभर्नेन्सको कुरा गर्दैछौँ, हामी डिजिटल नेपालको कुरा गर्दैछौँ। यो देख्न खोजेन भने एउटा त्यही परे जस्तो के भने कस्तो एटिट्युड छ त्यसले भर पार्छ। गाग्रोमा आधा पानी छ, आधा पानीलाई कसरी भन्ने? आधा रित्तै छ भन्ने कि आधा भरियो भन्ने? दुइटै कुरा भन्न सकिन्छ। आधा भरियो भन्न पनि सकिन्छ, आधा रित्तो छ भन्न पनि सकिन्छ। कुरो त एउटै हो, पानी चाहिँ आधा मात्रै छ। अहिलेको स्थिति त्यस्तै हो, तर यो आधा पानी चाहिँ बढ्दो छ, बढ्दो छ, हामी बढाउँदो छौँ। मैले 4G को कुरा गरेँ नि, त्यस्तै हामीले हाम्रो अर्थतन्त्रलाई सबल बनाउन सक्छौँ। हामी व्यापार असन्तुलन घटाउन सक्छौँ र अन्त्य गर्न सक्छौँ र असन्तुलनलाई सकारात्मक सन्तुलनमा पुर्याएर सकारात्मक स्थितिमा पुर्याउन सक्छौँ, किनभने हामीसँग रिसोर्सेस छन्, सबै कुरा छ हामीसँग। त्यो हामीले प्रडक्सन नगरेर हो। हाम्रो जस्तो इजरायल एउटा मरुभूमिको देश छ, पानी नभएको सानो देश, पानी नभएको, पिउनका लागि उसले समुद्रको पानी प्रशोधन गरेर पिउनुपर्छ। हामी कहाँ पिउनका लागि त यत्रा खोला खोलै बगेका छन्, हिउँ पग्लेको पग्लै छ, मूल फुटेका फुटै छन्। यो भिन्नता छ। उसको 2% पपुलेसन संसारमा सबभन्दा कम पपुलेसन एग्रिकल्चरमा संलग्न छ भनेदेखि इजरायलमा छ, 2% मात्रै संलग्न छ। 100%लाई खानेकुरा पुर्याएर त्यति नै निर्यात गर्छ उसले। हाम्रोमा अन्नेसेसरीली हाम्रो 2/3 पपुलेसन कृषिमा निर्भर छ, अनुत्पादक अनुर्वर ढङ्गले। त्यो हाम्रो जनशक्ति खेर गएको, हाम्रो समय खेर गएको, श्रम शक्ति खेर गएको हो, त्यो आइडल बसेको हो र अनस्किल्ड बस्न बाध्य भएको हो, अनएजुकेटेड, अनस्किल्ड। त्यसलाई हामी फेर्न खोज्दैछौँ। र कृषि क्षेत्रको इन्भल्भमेन्ट अथवा त्यसमा जनसङ्ख्याको जुन प्रतिशत अल्झिएको छ त्यसलाई घटाउने, कृषि उपज बढाउने, कृषि उपज बेसरी बढाउने, अहिलेभन्दा 2 गुणा 4 गुणा कृषि उपज बढाउन सकिने ठाउँहरू छन्, बढाउने। कृषिको अर्थतन्त्रमा कन्ट्रिब्युसन अहिले जति छ 40% छ भने त्यसलाई 20मा 15मा झार्ने, उत्पादन बढाउने तर कन्ट्रिब्युसनको पर्सेन्टेज उसको चाहिँ घटाउने। किनभने हामी अरू सेक्टरहरू, इन्डस्ट्रीको सेक्टर, बिजनेसको सेक्टर, सर्भिसको सेक्टर, अरू सेक्टरहरू, टुरिज्म सेक्टरलाई आम्दानीको बढी स्रोत बनाउन चाहन्छौँ, ठुलो मात्राको। जमिन चाहिँ फैलिँदैन, त्यसकारण जमिन नफैलिने भएको हुनाले, भूगोल नफैलिने भएको हुनाले त्यसैमाथिको निर्भरतामा खालि जीविकाको लागि, जीवनको लागि त्यसमा आधारित हुने, विकासका लागि अरू क्षेत्रहरूलाई बढी स्पिडमा कुदाउने त्यो काम हामीले गर्नुपर्छ। त्यसका निम्ति हामीले समाजका विभिन्न क्षेत्रलाई मोबिलाइज गर्ने ती नीतिहरू लिएका छौँ। म साथीहरूलाई भन्न चाहन्छु र हाम्रो नीति हुनुपर्छ स्वच्छ र सरल आर्थिक गतिविधि। आर्थिक गतिविधि स्वच्छ हुनुपर्छ, तर स्वच्छताका नाउँमा यस्तो कम्प्लिकेटेड कि ब्याङ्कमा लोन लिन गयो भने फारम भर्दा भर्दै दिन पनि जाने, फारम भर्दा भर्दै ब्रिफकेसले नपुग्ने गरी फारम भर्नुपर्ने र अनि सुटकेस मगाउनु पर्ने, त्यस्तो गर्नु पर्दैन। सिम्प्लिफाई, सरल र स्वच्छ आर्थिक गतिविधि त्यो गर्नुपर्छ। हामी स्वच्छतामा विश्वास गर्छौँ, स्वच्छता कायम गर्न खोज्छौँ, तर कसैले घर बनाएको देखेपछि सम्पत्ति छानबिन सुरु गरिहाल्ने, कसैले गाडी किनेको देखेपछि सम्पत्ति छानबिन सुरु गरिहाल्ने, कोही धनी भयो अरे अलिकति भनेको सुनेपछि सम्पत्ति छानबिन सुरु गरिहाल्ने, यो होइन। त्यसका निम्ति आधार चाहिन्छ। त्यसका निम्ति के कुनै ड्रग्स सम्बन्धी कारोबार, आतङ्कवादलाई सहयोग अथवा कहीँ कतैको अनुचित कारोबारको कुनै प्रकटीकरण भयो, त्यस्तो भयो भने खोज्नु बेग्लै कुरा हो। होइन भने हामीले कोही धनी भयो भन्ने बित्तिकै डाहा गर्नुपर्ने केही पनि छैन। स्वच्छ ढङ्गले धनी हुने र ट्रान्सपरेन्ट ढङ्गले गर्ने। अब अलिकति पैसा देख्यो भने त्यसको पछाडि लागिहाल्ने, त्यसो गर्दाखेरि पैसा चाहिँ बढी भूमिगत हुने र पलायन हुने, विदेश भाग्ने, त्यो प्रकट हुनै नपाउने, सर्फेसमा आउनै नपाउने, त्यस्तो हुनु हुँदैन। सर्फेसमा आउन दिनुपर्छ। सर्फेसमा प्रकट हुन नसकिरहेको जति कालो हुँदैन, नधोएको जति मैलै हुन्छ भन्ने छैन। त्यो मैलो नभएको त धुनै पर्दैन नि। त्यसकारण यो नधोएको जति मैलै हुन्छ भन्ने जुन एउटा धारणा छ त्यो छोड्नुपर्छ। त्यसकारण सरल र स्वच्छ आर्थिक क्रियाकलाप गतिविधि हाम्रो विधि त्यो हुनुपर्छ। यसै अनुसार हामीले विभिन्न पक्षहरू सञ्चालन गर्न खोजेका छौँ। म साथीहरूलाई निवेदन गर्न चाहन्छु। यसमा अरू पक्षहरूमा अरू कुनै समयमा कुरा गरौँला, तर हामी विकास गर्न सक्छौँ र विकास गर्छौँ। विकास हुँदै गएको छ, फरक परेको छ। कतिपयले भन्छन् केही पनि फरक परेन, विशाल फरक परेको छ, ठुलो फरक परेको छ। अहिले हामीले नयाँ व्यवस्था, नयाँ प्रणाली, राजनीतिक प्रणालीलाई नयाँ ल्यायौँ, सङ्घीय संरचना, त्यसको कानुन बनाउनु पर्यो, संरचना बनाउनु पर्यो, त्यसको जनशक्तिको व्यवस्थापन गर्नु पर्यो, समायोजन गर्नु पर्यो, यी सबै कुराहरू कानुनीदेखि लिएर सबै गर्नु पर्यो। सँगसँगै हामीले अर्थतन्त्रलाई पनि उठाएका छौँ, सामाजिक चेतना उठाएका छौँ। अब बालबालिकाको इनरोलमेन्ट एबाउट 100%, लगभग बालबालिकाको इनरोलमेन्ट पुरा भएको छ। यो हिस्टोरिकल रेकर्ड होइन। ड्रप आउट हुने 2.6%मा झारेका छौँ हामीले, हिस्टोरिकल रेकर्ड होइन। अनि ब्याङ्क यति स्थापना भएका छन्, यति शाखाहरू खुलेका छन्, यति आर्थिक क्रियाकलाप, यति गतिविधि। अघि भन्दै हुनुहुन्थ्यो नेपाल ब्याङ्किङ सेक्टरको रेकर्डमा चाहिँ एक नम्बरमा आउँछ भनेर। जागरण उत्थानको तीव्रताको हिसाबले तेस्रो नम्बरमा आउँछ विश्व। अहिले त्यति तीव्रताका साथ हामी सामाजिक जागरण विश्व विकास गर्दैछौँ। महिला उत्थानको सन्दर्भमा 10वटा विश्वका महिला सशक्तिकरणको क्षेत्रमा महत्त्वपूर्ण काम गरेका देशमा नेपाल पर्छ, त्यसमा तेस्रो नम्बरमा छ। यो 10मा पनि तेस्रो नम्बरमा छ अहिले, जसरी यसले विकास गरिरहेको छ। भर्खरै हामीले डेमोक्रेसी प्राप्त गरेका छौँ, तर यो डेमोक्रेसी मैले भने गरेको छु, यो पूर्ण डेमोक्रेसी, कम्प्रिहेन्सिभ वास्तविक डेमोक्रेसी हुनुपर्छ, जहाँ दुईटा कुरा छ, जीवन निर्वाह अथवा गरिबी हटाउने कुरा र समृद्धिको कुरा फरक फरक कुरा हो। हामी दुईटा कुरा एकैचोटि लान खोजिरहेका छौँ। एकातिर हामी समृद्धिको प्रयास पनि गरिरहेका छौँ, तर सँगसँगै गरिबी हटाउने। विश्वका धनी देशले पनि यस देशमा जनताको सरकार छ, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, भोकै मर्न दिँदैन भनेर घोषणा गर्न धनी सरकारले पनि सकेका छैन, जुन अहिलेको सरकारले गरेका छ। यस देशमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। पहिलो कुरा त मानवाधिकारको त सबभन्दा ठुलो कुरा त यो होला, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, कसैलाई भोकै पर्न दिँदैन, मर्न दिँदैन। सरकार छ यस देशमा। धनी देशहरूमा होमलेसहरूको सङ्ख्या यति प्रतिशत भन्ने हुन्छ, यहाँ हामी होमलेस रहन दिँदैनौँ। एकैचोटि गर्न सकिँदैन होला। हामीले ज्येष्ठ नागरिक पनि हेरेका छौँ, यता शारीरिक रूपमा अशक्त पनि हेरेका छौँ, अरू पनि हेरेका छौँ, महिला हेरेका छौँ, अरू हेरेका छौँ, एकल महिला भनेका छौँ, अरू ठाउँमा हेरेका छौँ, गाउँको विकासमा हेरेका छौँ, कृषिमा हेरेका छौँ, धानमा हेरेका छौँ, उखुमा हेरेका छौँ, ती सबै ठाउँ पनि हेरेका छौँ। अनि सँगसँगै हामीले इन्फ्रास्ट्रक्चर, बिजुली आदिमा पनि हेरेका छौँ। म भन्छु नि, त्यो 100 वर्षमा साउथ एसियाको सबभन्दा पहिले बिजुली उत्पादन गर्ने नेपाल 100 वर्षमा 500 मेगावाटभन्दा कम विद्युत उत्पादन गरेर अड्किया थियो। अहिले 1000भन्दा माथि पुगेको छ, अर्को वर्ष 1500भन्दा माथि, 2000भन्दा माथि, र अब 3 वर्षभित्र हामी बकाइदा विद्युत बिक्री गर्छौँ। त्यसका निम्ति ट्रान्समिसन लाइन आदि इत्यादि यसको पनि तयारी हामी एउटा मात्रै चिजको गरिरहेका छैनौँ, ट्रान्समिसन लाइन आदि इत्यादिको पनि तयारी गरिरहेका छौँ। त्यो कता पठाउने, कसले किन्छ त्यो पनि तयारी गरिरहेका छौँ। किन्ने मान्छेदेखि लिएर पठाउने बाटोदेखि लिएर सबै कुराको पनि तयारी गरिरहेका छौँ। कतै अल्मलिएका छैनौँ, त्यसको हिसाब गरेर नै हामी काम गरिरहेका छौँ।
त्यसकारण हामीले कोही भोकै नपरोस् भनेर रोजगारीका अवसरहरू सिर्जना गर्ने त्यो काम गरेका छौँ र बेरोजगार भयो भने रोजगारी भत्ता केही सुरु बेरोजगारलाई एलाउन्स दिने त्यो सुरु गरेका छौँ। नेपाल जस्तो गरिब देशले बेरोजगार भयो भनेर भत्ता दिने त्यो सुरु गरेका छौँ। त्यसलाई रेकर्डहरूलाई सिस्टमेटाइज गर्ने डेटा सिस्टम त्यसलाई डेभलप गरेका छौँ। त्यसकारण तपाईँहरू ब्याङ्किङ सेक्टरमा क्रियाशील साथीहरूले ती सबै कुराहरू चाहिँ नि देख्नु भोग्नु भएको छ। आज लघुवित्त आदिको कुरा म हेरिराखेको थिएँ, हिजो आजतिर अलिक हेरेको थिएँ। गाउँमा गएर लघुवित्तका कार्यक्रमहरू सञ्चालन गर्दा त्यो पर हेड कस्ट त्यो नै उठ्ने स्थिति हुँदैन, त्यसकारण अलिकति महँगो दुनियाँभरिको प्रचलन हो त्यो, यहाँ मात्रै होइन। र नेपालमा लघुवित्तको इन्ट्रेस्ट नेपालमा विश्वको सबभन्दा सस्तो छ। धेरै देशहरूमा 54% छ, किनभने त्यो लघु हो, त्यो उठ्दै उठ्दैन पैसा, त्यसकारण लगानी गर्न तयार हुँदैन। जति ठुलो ब्याङ्क भयो त्यति त्यसले कारोबार, जति ठुलो कारोबार भयो त्यति सस्तो गर्न सक्छ, जति ठुलो ब्याङ्क भयो त्यसले त्यति सस्तो कारोबार गर्न सक्छ, जति ठुलो क्रियाकलाप भयो त्यति धेरै गर्न सक्छ। सानो क्रियाकलाप भयो भने त्यसले चाहिँ धेरै लाभ दिन सक्दैन। त्यसो भएपछि उसले अलिकति महँगो गरेको होला, त्यसमा पनि हामी हेर्छौँ। तर सबै कुरा चाहिँ भावनामा बगेर मात्रै हुँदैन, त्यसका यथार्थता के छन् हामीले हेर्नुपर्छ। स्वच्छता पारदर्शिताको सम्बन्धमा अलिकति मात्रै पनि प्रश्न उठ्ने बित्तिकै मैले भन्ने गरेको छु पहिलेदेखि पनि, म यस मामलामा कसैको अनुहार हेरेर होइन, यो करप्सनप्रतिको जिरो टोलरेन्स भन्ने कुरा होइन, भन्ने मात्रै कुरा होइन, यो गर्ने कुरा हो। र म जिरो टोलरेन्सको नीति सुशासनका निम्ति चाल्न पर्ने कदम यहाँहरूले देख्नै भएको छ। सुशासनका निम्ति चाल्नु पर्ने कदममा म हिचकिचाउन्न। अप्ठ्यारा त आउँछन्, अप्ठ्यारो त अवश्य आउँछन्, कठिनाइ अवश्य आउँछ। कहिले कहिले मलाई मान्छेहरूले भन्छन् तेरो प्रधानमन्त्री पद धरापमा पर्छ है यही चालले भनेर। मलाई त्यसको चिन्ता होइन, प्रधानमन्त्री पद धरापमा पर्छ पर्दैन भन्ने होइन। मैले एउटा सिस्टम बसाउने हो। 1000 वर्ष कसैले रुल गर्दैन। जतिसुकै सफल भए पनि प्रकृतिले धेरै लामो समय रुल गर्न मान्दै मान्दैन, दिँदै दिँदैन। जस्तै राम्रो गरे पनि धेरै समय शासनमा बस्न खोज्यो भने परिणाम राम्रो हुँदैन। त्यसकारण शासनमा धेरै समय बस्न खोज्ने होइन। मैले भन्ने गरेको छु, सिस्टम बसाउने कुरो हिमाल चढ्ने जस्तै हो। एउटा टाकुरामा पुगेपछि झन्डा गाड्नुपर्छ, यसो फोटोसोटो खिच्नुपर्छ र फर्किनुपर्छ। धेरै समय बस्न खोज्यो भने ठिक हुँदैन। हामीले पनि सिस्टम बसाउनुपर्छ। सिस्टम बसाएर यो हो है उचाइ, यहाँबाट काम गर्नुपर्छ भन्ने झन्डा गाड्नुपर्छ र फर्किनु बेस हुन्छ। त्यहीँ बसिरहन खोज्यो भने त्यो राम्रो हुँदैन। उचो हिमालको टुकुरो होस् कि पदको टुकुरो होस्, चुचुरो होस्, यी ठाउँहरू चाहिँ नि धेरै समय बस्न खोज्यो भने त्यसले मान्छेलाई खतम बनाउँछ। त्यसकारण त्यो धेरै समय बस्न खोज्ने होइन, उचाइ छुन खोज्ने, राम्रो काम गर्न खोज्ने, बेठिकलाई रोक्न खोज्ने, बेठिक हटाउन खोज्ने, राम्रो बढाउन खोज्ने, त्यस प्रयासमा केन्द्रित गर्नुपर्छ। अहिलेको सरकारले त्यही गरिरहेको छ। आर्थिक क्षेत्रका साथीहरू भेटाएको हुनाले र मैले अहिले गरेका चर्चाहरू यही किताबकै सेरोफेरोमा छ। र मैले अहिले गरेको चर्चा चिन्तामणिजीले जुन गीत विमोचन गराउनु भयो र सुनाउनु भयो त्यही गीतको भजन हो, त्यही गीतसँग सम्बन्धित छ। अब यो रुद्राक्ष नै लाएपछि त भजन नै पऱ्यो। फेरि एकपल्ट म चिन्तामणिजीलाई बधाई शुभकामना भन्न चाहन्छु। आगामी दिनमा अझ राम्रा, अझ यसको मतलब यो चाहिँ राम्रो छैन भने होइन, अझ राम्रा राम्रा कृतिहरू उत्कृष्ट उत्पादन गर्दै जानुहोस्। धेरै धेरै शुभकामना छ। र मेरा आदरणीय अग्रज गुरुहरूलाई नमन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।